यो गाइस, सुनक्स here. अनि नयाँ भिडियो लिएर म आइसकेको छु। एन्ड तपाईँले देखिसक्नुभएछ, तपाईँको माया मैले धेरै नै पाएर नयाँ भिडियो लिएर म आइसकेँ। अनि यो भिडियोको टपिक हुनेछ तिनवटा मिस्टेक्स मैले गरेँ मेरो चाइल्डहुडमा। अनि सुरु गरौँ है त। अनि म चाहिँ सानो हुने बेलामा म दिदीको धेरै फन्ड गर्थेँ, पछि पर्थेँ दिदीको, होइन। I was very addicted to my, I mean, attach to my sister. अनि त्यसैको साथमा हामी नर्मली बोर्डिङ स्कुल पढिरहेको थियौँ। अनि त्यसपछि अचानक दिदीले सरकारी स्कुलमा झर्ने डिसिजन गर्नुभयो। अनि त्यसपछि म पनि दिदीको पछि पछि गर्दा गर्दा नै म दिदीसँग मात्रै पढ्ने भनेर म दिदीको पछि लाएर अनि म पनि सरकारीमा झरेँ। अनि मेन प्रब्लम के थियो भन्दा म चाहिँ अब इङ्ग्लिसमा हुन्थ्यो नि त बोर्डिङमा, होइन। अनि त्यही भएर सब चिज कुरा अब इङ्ग्लिसमा जानेको। अब 5 क्लाससम्म त सब ठिक भयो, किनकि अब सरकारीमा अब 5 क्लाससम्म सब इङ्ग्लिसमा थियो नि त कपीहरू। अनि सिफ्ट भयो डाइरेक्ट। अनि 6 क्लास आयो। 6 क्लास आइसकेपछि त्यसपछि अब बुम, सबै नेपालीमा। ओ my God, नेपालीको केही मिनिङ पनि आउँथेन। It's just like कि कोही अब सानैबाट अब नेपाली, I mean government स्कुलमा पढिरह भने उसले नेपालीमै बोलेर नेपालीमै सब कुरा नेपालीको मिनिङ थाहा हुन्छ नि त। अनि उसलाई अब इङ्ग्लिस वर्ड के भन्यो भने अब त्यसको वर्डै थाहा हुन्न, बुझ्दै बुझ्दैन, होइन। अनि फेरि कसरी पढोस् त? त्यस्तै एक्ज्याक्टली ओपोजिट मलाई भएको थियो कि म सानैबाट अब बोर्डिङ पढेको अनि 5 क्लाससम्म, होइन, सब मस्त चलिरहेको थियो। अनि एक्कासी त्यस्तो भयो, नेपालीमा भयो, मिनिङहरू बुझ्ने गाह्रो भयो, पढ्न नि आएन, होइन। म आफूलाई नेपाली भन्न नि शर्म लाग्छ है, तर मलाई क ख ग घ पनि आउँदैन। अनि most of the Nepali वर्ड्सहरू मलाई केही पनि आउँदैन है। अनि त्यही भएर अनि I really struggle hard. अनि मैले के बुझेँ भन्दा, you are what you are. तपाईँले कहिले पनि चेन्ज गर्न सक्नुहुन्न आफ्नो पनि माइन्डसेट, किनकि अब जस्ट इक्जाम्पल, तपाईँ एउटा स्क्वायर सेपको मान्छे हो अरे है। अनि फेरि जस्ट लाइक अब मेरो दिदी फेरि सर्कल थियो अरे, होइन। अनि त्यही भएर ऊ चाहिँ सर्कल भएको ठाउँमा गयो अरे है, just like my Nepali school, I mean government school, होइन। अनि दिदी गयो, अब म त थिएँ स्क्वायर। अब म घुस्न खोजेँ। 5 क्लाससम्म त सबै चिज स्क्वायरमै थियो, होइन। त्यही भएर स्क्वायरमा घुसेँ घुसेँ घुसेँ, सब मस्त बढिया चलिरहेको, पास हुने, फोर्थ थर्ड हुने हुन्थेँ। त्यस्तो नालायक नि थिएन, होइन। अनि त्यस्तो फर्स्ट पनि थिएन, होइन। अनि घुस्ने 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 भयो। अनि त्यसपछि मेरो सर्कलवाला जिन्दगी सुरु भयो 6 क्लासबाट। Everything was circle and I was square and I wasn't fitting in that. अनि त्यसपछि त्यही पनि I have really tried my hard. अनि स्लोली स्लोली इम्प्रुभमेन्ट त गरेँ, बट कम्प्लिटली जतिको लेभलले म पढ्थेँ, केही गर्थेँ, सब डाउन भएर जिरो भयो। अनि म नालायक, निठल्ला, केही नजान्ने। त्यति बेलामै मैले स्टेप ब्याक गरेको भए, अब बोर्डिङ स्कुलमा चढेको भए ठिक हुन्थ्यो, बट म चढेन, म डर लाग्यो। डरले के भयो, जिन्दगी अहिलेसम्म 12 क्लाससम्म नेपाली गभर्मेन्ट स्कुलमा पढ्दा पढ्दा त्यस्तो भयो। अनि त्यसपछि म पढेन, त्यस्तो त्यस्तो भयो। त्यही भएर कहिले पनि अरूलाई फलो गर्नु हुँदैन, अरूको पछि लागेर अरूको पछि पछि जानु हुँदैन। आफूले के हो, आफू को हो, कहाँ जान खोजेको हो, के गर्ने हो, त्यो मात्र गर्नुपर्छ। That's the thing you need to learn है। मैले लास्ट नै धेरै लर्न गरेँ। I have literally wasted my 7 years and that's too much. त्यही भएर यो मिस्टेकहरूलाई नगर्नु भनेर अनि I have confessed it. म 5 क्लाससम्म फोर्थ हुन्थेँ, होइन, सबै ठिक चलिरहेको थियो। बट 6 क्लासमा हुने बित्तिकै सबैमा फेल, ओन्ली एउटा सब्जेक्टमा मात्र पास, त्यो पनि इङ्ग्लिस। त्यस्तो थियो मेरो कन्डिसन। अनि बल्ल बल्ल खै I don't know कहाँबाट घसीपट्टि केही नगरी खटार खुटुर गरेर म चाहिँ 12 पास गरेँ। I don't know कसरी। Literally wasted my time instead of studying, होइन। अनि second thing I have realize is, तपाईँ जस्तो इन्भाइरोमेन्टमा हुन्छ नि, तपाईँ त्यस्तै बन्नुहुन्छ। यो भनेको just like a mobile phone. अब मोबाइल फोनलाई अब तपाईँले राम्रो कामको लागि युज गर्नुभयो भने, डेली बेसिक निड्सको लागि भने it's a good asset, it's a big good good for tool. अनि त्यही अनुसार तपाईँले त्यसको उल्टो गरेर त्यसको नचाहिने नचाहिने काममा युज गर्नुभयो, जस्ट लाइक अब सोसियल मिडिया यत्तिकै स्क्रोल, बिन्ज स्क्रोलिङ, अनि भिडियो गेम्स हेर्ने, खेल्ने, बढी नै खेल्ने। म चाहिँ बढी नै खेल्थेँ कि 18 hours, that's too much होइन। त्यस्तो गर्ने अनि गेम्सहरू खेल्ने, social media and porn addicted थिएँ म होइन। अनि त्यस्तो त्यस्तो गर्नुहुन्छ भने there is the two side of things you can do। त्यो भनेको मान्छेमा मात्रै भर पर्छ, त्यसले कसरी उपयोग गर्छ त्यो टुललाई होइन। जस्ट लाइक अब चाकु हुन्छ, चाकुले अब सब्जी काट्न नि मिल्छ, इन्टेन्सन राम्रो हो भने। अब इन्टेन्सन नराम्रो हो भने जे पनि गर्न मिल्छ, नराम्रो काम पनि होइन। त्यो मान्छेमा भर पर्छ, हामीले टुललाई दोष दिनुहुन्न भने जस्तै। त्यस्तै अब म सराउन्डिङमा थिएँ कि अब म चाहिँ अब के थिएँ भन्दा अब खत्रै गरिरहेको थिएँ होइन। 5 क्लाससम्म मेरो त लेभल छ जस्तै पास हुने, फोर्थ हुने, फोर्थ हुने, फोर्थ हुने, फोर्थ थर्ड, फोर्थ थर्ड हुने गर्थेँ होइन। अनि त्यसपछि रियलाइज भयो, फिफ्थ सिक्स्थमा गइसकेपछि सब बुमबाम भयो होइन। त्यसैमाथि त्यो मेरो इन्भाइरोमेन्ट पनि यस्तो थियो कि मान्छेहरू त्यहाँ पढ्नभन्दा पनि खेल्न, लड्न, कराउन मात्र आउँथ्यो भने जस्तो लाग्थ्यो। अनि त्यो भनेको अलि स्ट्रङदेखि स्ट्रङ त्यहाँ मलाई पहिला पुरानो ठाउँमा पिटी पिटी पढाउँथ्यो, अनि म पढ्थेँ क्या रोइ रोइ गरेर। तर फेरि गभर्मेन्ट स्कुलमा आएदेखि अब त्यस्तो स्ट्रिक्टली थिएन। अनि त्यही स्ट्रिक्ट नभएर अनि म पनि लुजन भएँ। अनि गर्दा गर्दा मेरो इन्भाइरोमेन्टमा जस्तो छ म पनि त्यस्तै घुलमिल हुन लागेँ। अनि फेरि पहिला पढ्नेदेखि लिएर म फेरि निठल्ला भएँ होइन। त्यही भएर मैले सेकेन्ड मिस्टेक्स के रियलाइज गरेँ भन्दा आफ्नो सराउन्डिङ्सले धेरै नै म्याटर गर्छ। That's the second thing I've learned। अनि तेस्रो थिङ्समा जाऊँ, and that would be my biggest mistake। मैले चाहिँ अब सबै यो भएदेखि, यति प्रब्लम्स भएदेखि पनि मैले आफूलाई कहिले पनि सोचेन कि यो गलत भइरहेछ, ड्रब्याक लिनपर्छ होइन। किनकि म त्यति बेलामा सानै थिएँ होइन, अब दिमागमा के हुन्थ्यो हुन्थ्यो होइन भने जस्तो केही गरिन्थेन। अनि त्यसपछि फर्किने बेलामा मैले त्यो लास्टै नै मिस्टेक गरेँ क्या। त्यसपछि अब यो यिनीहरू नराम्रो नराम्रो सिक्स क्लासबाट अब सब ड्रप हुँदै गयो होइन, मार्क्सहरू कम आउनु लाग्यो, फेल हुनु लाग्यो। अनि त्यसपछि फेरि यिनीहरूबाट टाढा हुनको लागि मैले चाहिँ अलि नराम्रो नराम्रो गलत गलत व्यवहारमा फसेँ, लतमा लागेँ म। पर्न बढी नै हेर्थेँ मैले। अनि हेर्दा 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 एडिक्टेड भएँ। अनि त्यसपछि गेम्स बढी खेल्दै खेल्दा हेर्दा एडिक्टेड भएँ, एनिमे हेर्थेँ, अनि फेरि माङ्गा पढ्थेँ। त्यसपछि फेरि नभए नभए युट्युबमा स्क्रोलिङ गर्थेँ सर्ट्सहरू, अनि टिकटक हेर्थेँ, फेसबुक चला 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 फेसबुक हेर्थेँ। त्यो गर्दा गर्दा मेरो माइन्ड कम्प्लिटली सिट भइसकेको थियो क्या। त्यसपछि 8 क्लासबाट मैले समथिङ 11 टु 12सँग 8 9 4 हो कि 5 इयर्स जति समथिङ त मैले अब त्यही 18 घन्टा मुभिज, एनिमेस सब हेरेर वेस्ट गरेँ। अनि फेरि त्यही वेस्ट नगर्नुहोस्, तपाईँले टाइमको पूर्ण उपयोग गर्नुहोस्। अब literally wasted my 7-8 years, but अब जे भयो नि भइसक्यो। अब हामीले पास्टलाई कहिले पनि चेन्ज गर्न मिल्दैन नि त होइन। अब त्यहीबाट लेसन्स लिएर सिकेर अगाडि बढ्ने भनेर आफूलाई पुस गर्ने। त्यसैको साथमा मैले यो भिडियो बनाइरहेको छु। These are the three main reasons I completely regret होइन। यो चिजहरू म धेरै नै रिग्रेट गर्छु मेरो लाइफभरिको लागि। मेरो इभन सपनामा पनि आउँछ कि म इक्जाममा फेल भयो भनेर स्कुल देखिरहेको हुन्छु, कस्तो खालको नाइटमेयर होला मेरो होइन। त्यस्तो थियो। त्यही भएर यो तिनवटा मिस्टेक्सहरू तपाईँले नगर्नुहोस्। तपाईँ जस्तो म पनि, म जस्तो अरू अरू पनि छन् होला, तिनीहरूले यो भिडियो हेरेर जुन लेभलमा म 5 क्लासमा पढ्थेँ नि, अनि त्यहाँबाट तिनीहरूलाई हेल्प मिलोस् होइन, ड्रब्याक गरून् तिनीहरूले, त्यसै अनुसारमा यो भिडियो बनाएको छु। होपफुली तपाईँलाई यो लाइफमा केही सहयोग मिल्यो होला, यो केही भ्याल्यु प्रोभाइड गर्यो होला यो भिडियोले। त्यसै अनुसार thank you for watching this video। Goodbye guys।